भानुपाला नाटक वेलफेयर एसोसिएसनको आयोजनामा आगामी 27 र 28 तारिक यही महिना मे महिना हामीले नाटकवाला कालेबुङ नाट्य उत्सव राखेका छौँ। र विशेष गरी यो नाटक उत्सव राख्नुको मूल उद्देश्य चाहिँ के छ भने हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ होइन, नाटकमा जुन अब हिन्दी चलचित्रमा जो एक्टिङ गर्छन् उनीहरू नाटक स्कुलबाट आएर उनीहरू फिल्ममा आइरहेको छन्। इभन हामी नेपालमा हेरौँ होइन, नेपालमा अब सुनिरहेछौँ, देखिरहेछौँ, दुई दुईवटा नाटकको हलहरू छ होइन, शिल्पी एउटा मण्डेला, र त्यहाँ अब नेपालका वरिष्ठ वरिष्ठ कलाकारहरू दयाहाङ राईहरूदेखि लिएर जति पनि अरू पनि कलाकारहरू छन् जो थिएटरबाट चलचित्रमा आएका छन्। र हामीले एक समय अब 2020मा होला है हामी काठमाडौँ गएको है, 20मा जाँदाखेरि हाम्रो दयाहाङ राईसँग हाम्रो भेट पनि भएको थियो र उहाँसँग कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो, अब हामी भानुपालाको कुरा हुँदाखेरि बिचरा उहाँ आउनु भएको थियो भेट गर्न, र त्यहाँ कुरा हुँदा उहाँले भन्नुभयो तपाईँहरूको जग्गामा पनि नाटकको एउटा रेगुलर सो गर्ने एउटा हल बनाउनुहोस्, सानो हल, 100 जना जस्तो आँट्ने हल बनाउनुहोस्, तपाईँहरूको त राम्रो ब्यानर छ, ब्रान्ड छ होइन, भानुपाला भनेपछि सिरिजकै हिसाबले पनि अब हामीले पार्ट 4 गरिसकेको थियौँ, एउटै नाटक एउटै सिरिज नाममा चारवटा हामीले सो गरिसक्यौँ, चारवटा सिरिज निकालिसकेको थियौँ। सो त धेरै हजारौँ सो गरिसक्यौँ हामीले होइन, 15-16 वर्षदेखि लगातार हामीले सो गरिरहेको छौँ। दयाहाङज्यूको जुन कुरा भयो उहाँले यो राम्रो कुरा गर्नुभयो र त्यसपछि हामी आयौँ, यो कोरोना सोरोना यताउता हाबीजाबी यो आन्दोलन सान्दोलन गर्दाखेरि हामीलाई त्यतापट्टि सोच्ने मौका पनि दिएन। र अहिले आएर हाम्रो जुन हाम्रो यो भानुपाला नाटक वेलफेयर एसोसिएसन छ, हामीले 20मै रेजिस्ट्रेसन गरेको थियौँ, तर कोरोनाले गर्दाखेरि हामी यसलाई अगाडि काम गर्न सकिरहेको थिएनौँ। हुन त यो फेस्टिभल हामीले 21 फेब्रुअरीमा गर्ने हाम्रो प्लान थियो, 20को डिसेम्बर महिनामै हाम्रो मिटिङ भइसकेको थियो, तर कोरोनाले गर्दाखेरि हामीले यो गर्न पाएको थिएनौँ। र योपालि हामीले अस्ति मिटिङ राखेर हामीले कालेबुङको सबै नाटक प्रेमीहरूलाई लिएर हामीले यो गर्दैछौँ। र यसपालि हामीले कालेबुङको त छँदैछ, सिलगढी, गान्तोक लगायत नेपालका साथीहरू शिल्पी थिएटर्सबाट उहाँहरू रिक्वेस्ट गरेर उहाँहरू पनि आउनु हुँदैछ। र यो एउटा हाम्रो लागि ठुलो उपलब्धि हो। नाटक मतलब जो नयाँ कलाकारहरू छन् होइन, हाम्रै लागि पनि नयाँ मात्रै किन भने हाम्रो लागि पनि नयाँ चिज हो, किनभने हामीले एउटै खालको नाटक हामी गरिरहेको छौँ होइन, एउटा डिफ्रेन्ट खालको नाटक हामीले देख्न पाउँछौँ होइन, सिक्न पाउँछौँ। र सँगसँगै यसमा हामीले हुन त नेपाली नाटक पहिलेदेखि धेरैले गर्दै आएको थिए अरे, मलाई त यस्तो हिस्ट्री सिस्ट्री त्यति आइडिया छैन पनि मलाई, सिधै कुरा म अलिक डाइरेक्ट बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि जति मैले हिजो अस्ति दिन सिके सरसँग भेट भयो, सिके सरले पनि भन्नुभयो तिमीहरूले जुन काम गर्दैछौ गाह्रो काम गर्दैछौ तर राम्रो गर्दैछौ। र कुरा हुँदा मैले सरलाई भने यसपालि हामीले भानुपाला जुन टिम छ योबाट चाहिँ हाम्रो अनि देउराली रुन्छका निर्देशक मनबहादुर मुखियालाई चाहिँ भानुपाला रत्न पुरस्कारले प्रथम पुरस्कार उहाँलाई दिने हामीले सोच बनाएछौँ भन्दा उहाँ सर पनि धेरै खुसी हुनुभयो र उहाँले भन्नुभयो न पहिला पनि नाटक थियो तर अनि देउराली रुन्छदेखि यता जुन नाटकको त्यो नाटक चाहिँ फिल्म जस्तो थियो र त्यहाँबाट यता चाहिँ नाटकले नयाँ आयाम सुरु गरेको हो, यो सत्य हो। उहाँ चाहिँ एकदमै गर्नै पर्ने होइन, सम्मान गर्नै पर्ने व्यक्ति हो, तिम्रो राम्रो काम गरेर सरले पनि भन्नुभयो र हामीलाई पनि त्यही लाग्यो, हामीले जे गर्दैछौँ होइन, किनभने पुरानो पुस्ताहरूलाई जसले राम्रो काम गरेका छन् उहाँहरूको आशीर्वाद लिएर नयाँ काम सुरु गर्ने हो। र यसैले हामीले योपालि यो 27-28 तारिक हामी यो गर्दैछौँ र यो एउटा सुरुवात हो होइन। र यसमा अझै अब हामीले पछि धेरै सोचेका छौँ थिएटरलाई अगाडि बढाउने, थिएटरलाई।
कार्यक्रमहरू चाहिँ के के हुन्छ, कस्तो कस्तो किसिमको?
कार्यक्रमहरू चाहिँ विशेष गरी हाम्रो के छ भने 27 तारिक चाहिँ बिहान 10:30देखि चाहिँ हामी बजारमा एउटा र्याली गर्ने सोचेको छौँ। यो र्याली चाहिँ कस्तो भने यसमा कन्फ्युजन नभइदिनु होला, र्यालीहरू थुप्रो राजनीतिक पार्टीहरू अरू अरू सङ्घ संस्थाहरू के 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 गरिरहेको हुन्छ र्यालीहरू, तर योपालि चाहिँ प्योरली कलाकारहरूलाई लिएर त्यो र्यालीमा चाहिँ हाम्रो सोच छ, कतिजना भ्याउँछन् कतिजना भ्याउँदैनन्, कतिजना अब सबैजना अब एजले गर्दा कति बिमारी छन् होइन। हामी सिलगढीमा पनि गयौँ, सिलगढीमा हाम्रो मोहन पुकार होइन, मोहन विष्ट पुकार गुरुङ होइन, मोहन पुकार भनिन्छ उहाँहरू त अब धेरै नाटक उहाँहरूले बनाउनु भयो होइन, उहाँहरू पनि अस्ति भेट भयो हाम्रो सिलगढीमा, उहाँहरू पनि आउँछु भन्नुभएको छ। सिक्किमबाट चुनलाल घिमिरे र उहाँको टिम, सम्पूर्ण टिम, सिक्किम कलाकार सङ्गठन र कालिम्पोङबाट जति हामी छौँ होइन, र सँगसँगै लिएर नेपालका पनि होइन शिल्पी थिएटरको साथीहरूलाई पनि बोलाएर र त्यही यसमा हाम्रो मनबहादुर सरलाई पनि एउटा त्यो रमाइलो त्यसो नि होइन, कलाकारै कलाकार भएको एउटा र्याली होइन, नयाँ पुस्ताहरूलाई पनि लिएर सँगसँगै कतिजना अब कलाकारलाई मन पराउने, हामीलाई मन पराउने र हामी यो कलाप्रति नाटकप्रति इन्ट्रेस्ट हुने, विशेष गरी नाटकलाई मात्रै लिएर हामीले काम गर्दैछौँ योपालि, अरू अरू क्षेत्रलाई हामी छोएको छैनौँ। र त्यो हिसाबले हामीले मजाले एउटा र्याली गरेर हामी पनि छौँ है, हामी पनि अब हामी के गर्छौँ है भनेर एउटा बजार परिक्रमा गर्नुको एउटा कस त्यो पनि हो। अब नाटकमा पनि हामीले के गर्नुपर्छ, केवल भानुपाला मात्रै होइन, भानुपाला हामीले किन यो एउटा तपाईँलाई एउटा सानो चिज भन्न चाहन्छु, भानुपालाले चाहिँ किन गर्नु पऱ्यो त होइन, अरू नाममा पनि गर्दा हुन्थ्यो भन्दा चाहिँ जुन हामीलाई 15, 16, 17 वर्षदेखि जुन माया पाएको छौँ हामीले, एउटै नाटकले 5वटा सिरिज निकाल्यौँ हामीले र पालाले योपालि भनिसक्नु भएको छ यो अन्तिम हो, अब फर्दर पार्ट 6 आउँदैन, उहाँले नै यो घोषणा गरिसक्नु भएको छ। र यो पार्ट 5 सम्म आउँदा चाहिँ हामीलाई के अनुभव भयो र भने हाम्रो पनि एउटा जिम्मेवारी बन्छ कि हामी चाहिँ आफ्नो मात्रै गर्ने होइन, हामीले खालि हाम्रो लागि मात्रै सोच्ने होइन, हामीले अरूलाई पनि सोच्छौँ र सोच्नुपर्छ पनि, हाम्रो कर्तव्य बन्छ भनेर चाहिँ हामीले एउटा पाइला चालेको। र फर्स्ट डे हाम्रो त्यो 10-11 बजी त्यो र्याली छ, र्यालीपछि हाम्रो जो सम्मानित व्यक्ति हुनुहुन्छ मनबहादुर मुखिया होइन, उहाँलाई जुन सम्मान छ र त्यो दिन हाम्रो दुईवटा नाटक हुन्छ होला होइन, एउटा नेपाली र एउटा हिन्दी, र दोस्रो दिन दुईवटा नाटक छ होइन, दुईवटा होइन तिनवटा नाटक हुन्छ होला दोस्रो दिन। र जो नेपालबाट आउनुहुँदैछ शिल्पी थिएटर्सका हाम्रो उहाँहरू, र यसरी हामीले अहिले नाटक एक्ज्याक्ट यो दिन यो हुन्छ, यो दिन यो हुन्छ भनेर अहिले भन्नु मिल्दैन, तर नेपालको नाटक चाहिँ सेकेन्ड डे नै हुन्छ किनभने उहाँको टाइमिङले गर्दाखेरि, र यो हिसाबले हामीले कार्यक्रम राखेका छौँ।